घन्टीले हरेक घन्टीका सदस्यहरूले के भनिरहेको छ, हामी हिन्दू धर्म मान्ने राजावादी राजसंस्थावादीहरू हाम्रोमा नआऊ भनेको छ। त्यसैले म सम्पूर्ण
होइन, स्वर्णिम वाग्ले सच्याइसके, सनातन धर्मलाई म स्वीकार गर्छु भनिरहेछन्, भ्रम नपालो भन्दैछन्।
त्यो चाहिँ हेर्नुहोस्, हाम्रो भोट पाउनको लागि नै यो चुनावमा भोट तान्नको लागि, किनभने 80% हिन्दू सनातनी ओमकार परिवार भएको देशमा 80%ले भोट दिने भने त उसको अर्थमन्त्री बन्ने जुन सपना छ नि, त्यो सपना चकनाचुर हुन्छ भनेर नौटङ्की गरेको यो नाटक हो। जो वास्तविक हिन्दू धर्मलाई मलाई तपाईँले तुलसीको मोठमा पिसाब गर भन्नु भने हामी हिन्दूले सक्छौँ? कदापि सक्दैनौँ नि त। अहिले मैले त्यो बोली फेरेर हुन्छ? कदापि होइन। त्यो सबै के नाटक हो, हामी भ्रममा नपरौँ। म सम्पूर्ण तपाईँहरूकै मिडियाबाट सम्पूर्ण सनातनी ओमकार परिवारलाई भन्छु, खबरदार, यदि तपाईँको आत्मामा भगवान् शिव विष्णु तपाईँ जे मान्नुहोस्, सरस्वती लक्ष्मी जे आस्था छ मान्नु छ भने चुनाव चिन्ह घन्टीलाई चाहिँ बहिष्कार गर्नै पर्छ। किनभने त्यहाँ हरेक व्यक्तिहरू प्राय मान्छेहरू हाम्रो हिन्दू राष्ट्र स्वीकार नगर्ने रे। हेर्नुहोस्, भोट हिन्दूलाई चाहिन्छ, यो कस्तो खालको उनीहरूको भोटर्स। म अर्को कुरा भन्छु, भोट माग्न आउनेहरूलाई घन्टी चुनाव चिन्हलाई प्रश्न गर्नुहोस्, यो देश के हो? पशुपतिनाथको देश हो कि होइन? उनीहरूले होइन भन्छ भने तपाईँहरू जानुहोस् भन्नु। यदि हो भने यो देशलाई हिन्दू राष्ट्र बनाउन तपाईँहरूको खोइ सिद्धान्त भन्नुहोस्। अर्को कुरा, तपाईँहरूको प्रिय पात्र बालेन शाहलाई म भन्छु, सिंहदरबार जलिरहँदाखेरि दमकल किन नपठाएको रे? बालेनलाई यो प्रश्न गर्नुहोस्, लुसिफरलाई यो प्रश्न गर्नुहोस्, तिमी कोबाट परिचालित छौ? बालेनलाई प्रश्न गर्नुहोस्। एमसिसीको विषयमा चुइक्क बोरो, एमसिसीको त्यो मैले के भने त्यो सबै इमोसनल क्याचमेन्ट गरेको।
बालेन शाह यति बेला मठ मन्दिर घुमेको देखिरहनु भएको छ नि, दर्शन गरेको, पाथिभरा पुगे।
जुन पार्टीले धर्म मान्दैन, हिन्दू धर्मको विरोधी कुरा गर्छ, त्यो पार्टीमा गएको छ बालेन। यो सब नाटक गरे हो क्या हाम्रो भोट तान्न, सिधा सादा सोझा जनताहरूलाई इमोसनल हेर हामी हिन्दू धर्म मान्छौँ, हामी पनि भगवान पूजा गर्छौँ भनेर हाम्रो भोट तान्न खेल खेला हो। तर मलाई विश्वास लाग्छ तपाईँ यस्तो मिडियाले गर्दा नेपाली जनता धेरै सचेत भइसकेका छन्। स्पेसल त स्वर्णिम वाग्लेको तनहुँको जनता सचेत भइसकेको छ। भगवान बुद्धको भूमि हो, बुझ्नुभयो, भगवान शिवको भूमि हो।
संविधानमा नलेखे पनि आशा र विश्वास त छ नि त, संविधानमा मात्रै नलेखे त हो।
हेर्नुहोस्, संविधान त कागजको खोस्टो हो, कागजको खोस्टो भन्दा ठुलो मेरो देश र मेरो धर्म संस्कृति हो, बुझ्नुभयो। यिनीहरूले विदेशीको डलर खाएर संविधान लेखेको म भनिरहेको छु त, त्यही भएर होइन म भन्छु तपाईँहरूले भोट दिने बेला एकदमै सचेत भएर दिनुहोस्। घन्टी चुनाव चिन्हलाई चाहिँ बहिष्कार हामीले गर्ने बेला भएको छ, अनि मात्रै उनीहरूले सबक हुन्छ। एकपल्ट बहिष्कार गरेर चुनावमा हराउनुहोस्, अर्को पटक उनीहरूले जे पाए त्यही बोल्दैनन् क्या। यो सजाय पनिसमेन्ट तपाईँ हामीले दिनुपर्छ, यहाँ कोही पनि ठुलो होइन। लुसिफरलाई प्रधानमन्त्री देखिने कोसिस नगर्नुहोस्। लुसिफर भनेको विदेशीबाट परिचालित यिनीहरू हो। अब यी घन्टी चुनाव चिन्हले जित्नु भनेको देशमा अमेरिका र पश्चिमीहरूको हाबी। अहिले पनि बारबराकै सरकार छ, हेर्नुहोस्, बारबरा सरकार भनेको अमेरिकन खेमाको सरकार छ। भोलि पनि अमेरिकाको जित हुन्छ। तपाईँले सही धर्म संस्कृति राज संस्था सहितको जुन पार्टीले माग गरेको छ त्यो पार्टीलाई जिताउनु भयो भने नेपालीको जित हो, नेपालको जित हुनेछ। तर लुसिफरहरूलाई।